यहाँ म आज साहित्यपाेस्टको कार्यालयमा आएको छु। मलाई अत्यन्तै आनन्द मिलेको छ। गीतकार प्रिय व्यक्तित्व नारायण खतिवडाज्यूसँग उहाँलाई भेट्ने मौका मिल्यो। बहार गीति सङ्ग्रह अत्यन्तै आनन्द मिलेको छ। नारायण खतिवडाज्यूले म साहित्यपाेस्टको कार्यालयमा छु, आश्विनी काेइरालाज्यू हुनुहुन्छ भनेपछि मैले एक सेकेन्ड पनि सोचिनँ, म हुन्छ भने आएँ। मलाई आज अत्यन्तै आनन्द मिलेको छ। म अत्यन्तै हर्षित छु, खुसी छु। सुरुमा आउने बित्तिकै मलाई लाग्यो हामी धेरै व्यक्ति, धेरै मान्छे सूचना प्रवाह नभएर अन्यलमा परेका हुँदो रहेछौँ, अल्मलिएका हुँदो रहेछौँ। हाम्रा धेरै साथीहरू, स्रष्टाहरू, लेखकहरू, गीतकारहरू धेरैजना हामीले धेरै कुरा चाल पाएका छैनौँ। कति कुराहरू चाल नपाएपछि हामी अप्ठ्यारोमा परेका छौँ। आज मलाई आनन्द मिलेको छ। आजको अनौपचारिक कुराकानीमा श्रद्धेय व्यक्तित्व आश्विनी काेइरालाजी हुनुहुन्छ। यहाँलाई अनौपचारिक कार्यक्रममा स्वागत छ दाजु।
नमस्कार।
हजुर पहिले पत्रकारितामा हुनुहुन्थ्यो, साहित्यिक पत्रकारितामा हुनुहुन्थ्यो। मैले तपाईँको बारेमा सुनेको थिएँ। कान्तिपुर दैनिकको कोसेलीमा छापिएको लघुकथाबाट तपाईँको सृजना यात्रा अगाडि बढेको छ। मलाई लाग्छ त्यसैको विस्तारित रूपमा यो साहित्यपाेस्ट। यहाँनिर विभिन्न साहित्यिक सङ्घ सङ्गठन छ, तपाईँ एक्लैले गरिरहनु भएको छ। यो साहित्यपाेस्टको अवधारणा कसरी आयो र कहिले खोल्नुभएको दाजु यो संस्था?
मलाई चाहिँ कान्तिपुरमा 20 वर्ष काम गरेँ हैन। अनि 20 वर्ष काम गर्दाखेरि मैले के अनुभव गरेँ भने एउटा राम्रो साहित्यिक पत्रिकाको खाँचो छ एक। अनि त्यसपछि धेरै स्रष्टाहरूलाई किताब निकाल्न गाह्रो छ। अनि अहिले अनलाइनको युगमा किताब अनलाइनमा पढ्ने सुन्ने व्यवस्था पनि गर्नुपर्छ। यो सबै काम चाहिँ एउटै छातामुनि भयो भने चाहिँ राम्रो एउटा चाहिँ संस्था बन्छ भनेर साहित्यपाेस्ट सुरु गरियो। साहित्य पोस्टमा चाहिँ एउटा समाचार पनि छापिन्छ हरेक दिन, एक एक दैनिक पत्रिका, अनलाइन दैनिक पत्रिका। त्यस कारण यहाँ हरेक दिन समाचार छापिन्छ, विचार छापिन्छ, समालोचना, समीक्षा, सिर्जनाहरू छापिन्छ। त्यसपछि किताब पनि हामी प्रकाशन गर्छौँ, हाम्रो आफ्नै प्रकाशन गृह छ। त्यसपछि आफ्नै प्रकाशन गृह चाहिँ आफ्नै पत्रिका भएपछि त्यसको समालोचना गर्न, समाचार छाप्न पनि सजिलो भयो। त्यसपछि अनलाइन हाम्रो चाहिँ साहित्य पोस्टको अनलाइनमा एपमा चाहिँ हाम्रो चाहिँ किताब पढ्ने सुन्ने व्यवस्था पनि हामीले गरेका छौँ। जस्तो उदाहरणको लागि म यहाँ देखाउँछु। यसरी चाहिँ हामीले चाहिँ किताब पढ्ने सुन्ने, यस्तो खालको पढ्ने सुन्ने किताब यहाँ यता पढ्ने सुन्ने व्यवस्था मिल्छ।
हजुर, यता देखाइसक्नु, यता देखाइसक्नु, हामीले हेरिरहेछौँ।
यसरी। हजुर,
प्रिय साहित्यिक व्यक्तित्व उहाँले देखाइरहनु भएको छ, हामीले हेरिरहेका छौँ। कसरी त्यहाँ खोज्ने त?
यो चाहिँ साहित्य पोस्टको एप डाउनलोड गर्नुपर्छ। एप स्टोरमा जाने, अनि एप स्टोरमा गइसकेपछि त्यहाँ साहित्यपाेस्ट खोज्ने, साहित्यपाेस्ट खोजे त्यो डाउनलोड गर्ने, त्यो आफ्नो इमेल हालेपछि त्यसले कोड नम्बर पठाउँछ, त्यो कोड हालेपछि खुल्छ।
हजुर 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 हजुर
अनि त्यो किताब पढ्न पाइन्छ, सुन्न पाइन्छ, हेर्न पाइन्छ, अनि पत्रिका पनि पढ्न पाइन्छ। र साहित्य पोस्टको पत्रिका प्लस अडियो, त्यसपछि डिजिटल सबै पढ्न सुन्न व्यवस्था मिलाइन्छ। त्यसबाहेक यो किताबहरू सबै अहिले जुन भित्तामा देख्नुभएको हाम्रै प्रकाशन हो, त्यो प्रकाशन गृहबाट पनि किताब निक्लिन्छ, बजारमा पनि पाइन्छ र यो एपमा पनि पाइन्छ।
हजुर।
यसरी हामीले सबै काम एकैसाथ गरेका हौँ।
धेरै राम्रो काम गर्नुभएको छ नेपाली साहित्यमा। यो जुन काम गर्नुभएको छ यो तपाईँको पुनर्जीवन हो। पुनर्जीवनको लागि हजुरलाई धेरै बधाई छ, धेरै शुभकामना छ।
Thank you,
तपाईँको आजको अनौपचारिक कार्यक्रम मार्फत, अनौपचारिक कार्यक्रमबाट म तपाईँको स्वस्थ र दीर्घ जीवनको कामना गर्छु।
thank you,
तपाईँ मेरो लागि मात्रै होइन, म जस्ता धेरै भाइहरू, म जस्ता धेरै बहिनीहरू र म जस्तै धेरै साहित्यलाई माया गर्ने धेरै व्यक्तिको तपाईँ प्रिय हुनुहुन्छ।
thank you.
तपाईँको प्रियतालाई जोगाउनुहोस्, हार्दिक शुभकामना व्यक्त गर्छु। अनि दाजु, यहाँ अहिलेसम्म चाहिँ यो साहित्यिक गतिविधिहरू गरिरहनु भएको छ, साहित्यका कुन कुन विधाका कृतिहरू प्रकाशित गर्दै आउनुभएको छ?
सबै लघुकथा, कथा, उपन्यास, कविता, गजल, गीत, मुक्तक, के अरे गीतहरू, प्रायः सबै विधाका आख्यान, गैराख्यान, काव्य तिनवटा विधाका किताबहरू निकालेका छौँ।
हजुर
100वटा जति किताब निकालिसक्यौँ हामीले।
हजुर। मलाई लाग्छ धेरै व्यक्ति, धेरै साहित्यप्रेमी, धेरै सर्जकहरूलाई ठाउँ दिनुभएको छ। तपाईँ यहाँ साहित्य पोस्टमा जोडिएकाहरू धेरै हुनुहुन्छ र जोडिन बाँकी पनि धेरै हुनुहुन्छ। यो साहित्य पोस्टमा लागेर साहित्य पोस्टले पाइलै पछि हर बखत रूपमा नेपाली साहित्यको लागि एउटा राम्रो काम गरिरहनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन, गोरखापत्र, मधुप्रकाश जस्ता धेरै पत्र पत्रिका छन्, यहाँ धेरै सङ्घ संस्था छ। यसरी सरकारी संस्थाले खटिरहेको बेलामा, गरिरहेको बेलामा पनि तपाईँले यो एउटा गैर सरकारी संस्था मार्फत काम गरिरहनु भएको छ, यो निजी संस्थामा काम गरिरहनु भएको छ।
निजी भनौँ न अझ।
यसमा तपाईँले कसरी यात्रा गरिरहनु भएको छ त? यो अप्ठ्यारो एउटा जुन एउटा अहिलेको जुन एउटा महँगी, एउटा गरिबी, लेखकहरूको अवस्थाको बारेमा हामी धेरैलाई थाहा छ, कसरी चाहिँ तपाईँले आर्थिक व्यवस्थापन गरिरहनु भएको छ त?
एउटा त अब आफ्नो आफूले खोलेपछि आफ्ना अलिकति जग्गा सग्गा बेचेर यसो गरियो, अलिकति के अरे थोरै बचत पनि थियो।
हजुर
त्यसपछि गएर आजीवन सदस्यहरू हुनुहुन्छ धेरैजना, उहाँहरूको बजारको विज्ञापन र किताब बिक्री यसरी सबै गरेर गर्दछौँ।
हजुर हजुर
यो नाफाको लागि गरेको नहुनाले चाहिँ नाफा खोज्ने कुरा भएन अथवा नाफाको इच्छा भएन, मात्रै चलाउनको लागि जसरी पनि चल्दछ, सबै मिलेर चलाएपछि चल्दो रहेछ।
हजुर हजुर।
राम्रो गर्न खोज्दाखेरि अरू साथीभाइ पनि जोडिँदो रहेछ र निस्वार्थ सेवा गरिसकेपछि मान्छेहरू जोडिँदै जानुहुन्छ र त्यसरी चलिरहेको छ र राम्रैसँग चलिरहेको छ र हामी जोडिने मान्छेहरूलाई जोड्दै जाँदैछौँ। यसमा त्यस्तो गाह्रो छैन, धेरै सरल त छैन तर गाह्रो पनि छैन।
यहाँ साहित्यको नाममा विभिन्न पुरस्कारहरू स्थापना भएको छ, धेरै व्यक्ति पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ। यो हाम्रो लागि खुसीको कुरो हो। यो नेपाली साहित्यमा साहित्य पोस्टलाई चाहिँ विभिन्न सङ्घ सङ्गठनले कतिको हेरे जस्तो, देखे जस्तो, सम्मान गरे जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने यो साहित्य पोस्टले चाहिँ यति धेरै राम्रो काम गरिरहनु भएको छ होइन। यो जुन अनौपचारिक कुराकानी छ, भोलि हाम्रो कुरा जसले सुनिरहनु भएको छ उहाँहरूले यो कुराहरू सम्झिरहनुहुन्छ, भोलि आउनुहुन्छ। त्यति बेला पनि अहिले म श्रीराम राईले आश्विनी कोइरालाजीसँग बोलेको कुराहरू त कोट गर्नुभएको हुन्छ, हृदयमा राख्नुभएको हुन्छ। तर साहित्य पोस्टले चाहिँ, साहित्य पोस्टलाई चाहिँ हामी तमाम साहित्यकार, तमाम साहित्यप्रेमीहरूले चाहिँ अत्यन्तै हृदयमा राख्नुपर्छ, माया गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। यस मानेमा तपाईँको अगाडि म भएर होइन, किनभने यति धेरै लेखकहरूलाई जोड्नु भएको छ, बनाउनु भएको छ। जस्तै मैले आज सुरेश राईको यो सम्झनाको फोटोकपी भनेर मेरो झोलामा थियो, तपाईँले आज मैले भेट्छु भनेर यो किताब बोकेको होइन, त्यो चाहिँ प्रायोजित हुन्थ्यो, योजनाबद्ध हुन्थ्यो, मैले हृदयमा माया गरेको हुन्छ भने मसँग धेरै मान्छेले चाहिँ साहित्य पोस्टका किताबहरू बोकिराखेका हुन्छन्।
हजुर।
त्यसरी चाहिँ साहित्य पोस्टले गरेको राम्रो कामहरू छ। र नेपाली साहित्यमा साहित्य पोस्ट पनि त एक व्यक्ति पनि त हो नि त, साहित्य पोस्ट संस्था पनि हो नि त। के नेपाली साहित्यको नाममा, नेपाली साहित्यको नाममा अथवा राम्रो काम गर्ने मान्छेहरूलाई पुरस्कार दिँदै आएको छ, सम्मान गरिँदै आएको छ, सम्मान अर्पिँदै आएको छ। नेपाली भूगोलमा स्थापना भएका साहित्यिक सङ्घ संस्थाले साहित्य पोस्टलाई कतिको देखेको छ, कतिको हेरेको छ? पुरस्कार चाहिँ जस्तै साहित्य पोस्टलाई हामीले सम्मान गर्नु भनेको चाहिँ त्यो जुन सम्मान गर्ने संस्था आफै सम्मानित हुनु हो जस्तो लाग्छ। के छ त पुरस्कारको बारेमा तपाईँको दृष्टिकोण, तपाईँको साहित्य पोस्टमा आएर गरेको लगानी, खटाइ र पुरस्कारको बारेमा हजुरको दृष्टिकोण, विचार?
अच्छा, सबभन्दा सुरुमा कुनै पनि काम गर्दाखेरि म पुरस्कार पाउँछु, सम्मान पाउँछु, नाफा कमाउँछु, इज्जत बढाउँछु भनेर कोही मान्छे आउँछ भने त्यो मान्छे निराश हुन्छ।
हजुर हजुर
किन मान्छेले आफ्नो क्षेत्रको काम चाहिँ आनन्दले, प्रेमले गर्ने हो, होइन?
हजुर
त्यस कारण चाहिँ मलाई चाहिँ कसैले पुरस्कृत गर्छ, सम्मान गर्छ या चाहिँ म नाफा कमाउँछु, पैसा कमाउँछु भनेर आएकै होइन। मलाई यसमा यो काम गर्दा आनन्द आउँछ, आनन्द आएको कारणले मैले चाहिँ यो काम गरेको एक।
हजुर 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 हजुर।
त्यसकारण केही सङ्घ संस्थाहरूले चाहिँ यस्तो मुमिलाज्यूको संस्थाले मलाई सम्मान गर्यो, होइन? त्यसकारण चाहिँ उहाँले चाहिँ 50,000 रुपियाँ दिनुभएको थियो, यही संस्थामा लगानी गरेँ। त्यसै गरी त्यही संस्थाहरूले केही पुरस्कार दिनुभएको छ भने यहीँ लगानी गर्ने हो, तर पुरस्कारको लागि काम गरेको नभएको कारणले मलाई चाहिँ काम गर्नुमा आनन्द आउँछ, यो सेवा गर्नुमा आनन्द आउँछ, त्यसमा म खुसी छु।
नेपाली साहित्यको अग्रणी व्यक्तित्व मोमिला मार्फत, उहाँको संस्था मार्फत सम्मानित हुनुभएको छ, सम्मान अर्पिनु भएको छ हजुरले, यो संस्थाले।
हजुर।
यो खुसीको कुरा। धेरै सङ्घ संस्था छ है, तर धेरै सङ्घ संस्थाले साहित्य पोस्टसँग यो के कारणले यस्तो भएको हो? धेरै साहित्यप्रेमीले, साहित्यकारहरूले, सङ्घ संस्थाले चाहिँ यो हाम्रो साहित्य पोस्ट भनेको चाहिँ सबैको साझा हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि व्यवहारको कारणले। मैले कामको कुरा गरेको छु, मैले तपाईँ अगाडि बसेर साहित्य पोस्टको गुणगान भन्दा पनि रियलिटी हो नि त, हृदय बोलेको कुरा हो नि त।
राम्रो काम गरिरहनु भएको छ, त्यही पनि हजुरले अप्ठ्यारोको बावजुद खटिरहनु भएको छ। तपाईँको एउटा फराकिलो सोच छ। मलाई उता बाल्यकालतिर फर्कन मन लाग्यो। तपाईँ कान्तिपुर कोसेलीमा छापिएको लघुकथाबाट काठमाडौँ आउनुभयो, तपाईँको जागिरी जीवन सुरुवात भयो, अनि त्यहीँबाट हुँदै अहिले साहित्य पोस्टमा आउनुभएको छ। तपाईँ सानो छँदाखेरि यो अहिलेको जेनजी युग, एआई युगमा, आजको प्रतिस्पर्धाको युगमा तपाईँ यसरी चाहिँ यत्रो नेपालमा अथवा हाम्रो देशमा यो युगमा चाहिँ म एकमात्र यति राम्रो संस्था चलाउँछु भनेर तपाईँले कल्पना गर्नुभएको थियो बाल्यकालमा? सानो छँदा तपाईँ कस्तो थियो लेखन गतिविधि, तपाईँ कसरी लेखनमा लाग्नुभएको?
सानो सानो त कसैले सोच्ने कुरा भएन।
हजुर
जब काम गर्दै गएँ, लेखनमा रुचि राख्दै लाग्दै गयो, लेख्दै गएँ।
हजुर
कान्तिपुरमा काम गर्दाखेरि साहित्यिक किताब पनि निकाल्दै गएँ।
हजुर।
जुकरबर्ग क्याफे, प्रेमालय, उनी त्यस्ता किताब निकाल्दै गएपछि एउटा
प्रेमालय।
त्यो चर्चित किताब हो सबै होइन। अनि ती किताब निकाल्दै गर्दाखेरि एउटा राम्रो साहित्यिक पत्रिका पनि होस्, यस्ता लेखक कविहरूको एउटा सङ्गठन होस्, संस्था होस्, सबै जो सहज रूपमा यहाँ आउन सकुन्, आफ्नो काम गर्न सकुन्, आफ्नो रचना छाप्न सकुन्, आफ्नो किताब निकाल्न सकुन्, वितरण हुन सकोस्, एउटा प्रेमपूर्ण वातावरण होस् भन्ने चाहना थियो।
हजुर हजुर
कसै त्यस्तो देखिनँ।
हजुर
अनि छैन अरूलाई भनेर धेरै मान्छेले चाहिँ यो छैन उसो छैन भनेर चाहिँ कम्प्लेन गर्छन् नि, अथवा गुनासो गर्छन्, के अरे, अनि त्यसपछि आलोचना गर्छन्।
हजुर
त्यस्तो गर्नुभन्दा आफै राम्रो काम चाहिँ आफै गरौँ न, अरूलाई गुनासो किन छ कि छैन मतलब भएन, आफू चाहिँ राम्रो गरौँ भन्ने हिसाबले गरेको हो।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ मैले भर्खर सोचेको, कान्तिपुरमा हुँदा सोचेको, आज 5-7 वर्ष भयो यो सुरु भएको, र राम्रो भइरहेछ, यसमा अगाडि बढ्ने योजना छ।
हजुर हजुर। मैले कहीँ हजुरलाई आज जुन हाम्रो अनौपचारिक कुराकानी भयो, जाँदा जाँदै मैले केही सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही कुरा भए?
अब तपाईँले अचानक यो दाइ कुरा गरौँ, यस्तो राम्रो काम गर्नुभएको रहेछ, म यसरी भोलि भविष्यको लागि रेकर्ड पनि रहन्छ, गरौँ न भनेर भन्नुभयो। मलाई चाहिँ त ठिक छ, कुनै पनि राम्रो कुराको जस्तो सुकै माध्यममा भए पनि जसरी भए पनि राम्रो कुरा गर्नु राम्रो हो।
हजुर।
त्यही भएर यो सामान्य कुराकानी गरियो। तपाईँले मलाई यसरी कुरा गरौँ भन्नुभयो, मलाई चाहिँ आफ्नो कुरा भन्न दिनुभयो, साह्रै खुसी लागेको छ। Thank you.
दाजु, जाँदा जाँदै छुट्ने बेला एउटा कुरा है, अब नयाँ लेखक नयाँ साहित्यकारहरूले साहित्य पोस्टसँग कसरी जोडिने भनेर तपाईँले आफ्नो नाम, मोबाइल नम्बर, इमेल दिनु सक्नुहुन्छ?
मजाले।
ल दिस बक्स यो।
साहित्य पोस्ट अब त्यहाँ के अरे कौशलटारमा अफिस छ।
हजुर।
यसको फोन नम्बर 9851097888 अर्थात् नेपालीमा 9851097888 हो। कौशलटार चोकमा साहित्य पोस्ट पनि सबैले चिन्छन् र त्यहाँ साहित्यपोस्ट.com को तल पनि यसको नम्बर ठेगाना छ। जोसुकैले पनि साहित्य लेख्न रुचि हुने, साहित्य किताब निकाल्न चाहने, लेख लेख्न चाहने अथवा भनौँ न कुनै सरसल्लाह लिन चाहनुहुन्छ भने सिधै सम्पर्क राख्नुहोला। यो साहित्यका लागि हो यो संस्था, कुनै त्यस्तो गर्नु पर्दैन।
दाजु, अनि यो ठाउँमा कसरी आउने? काठमाडौँ सुन्धारामा भएका व्यक्ति, काठमाडौँ सृजनानगरमा भएका व्यक्ति, काठमाडौँ चाबेलमा भएका व्यक्ति कता हुँदै आउने त यहाँ तपाईँका?
सिधै कोटेश्वरबाट भक्तपुर जाने गाडी चढ्ने अथवा चाहिँ पठाउ अचेल सजिलो छ, कौशलटार चोकमा पुर्याइदियो भन्ने, अथवा साहित्य पोस्टमा चाहिँ साहित्य पोस्टको गुगल म्यापमा साहित्य पोस्ट भन्ने गुगल म्यापमा साहित्य पोस्ट कौशलटार भनेपछि देखाइहाल्छ, सजिलो छ।
हजुर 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 हजुर
अथवा फोन नम्बर त्यसैमा छ, अघि पनि मैले भने फोन गर्ने आउने केही गाह्रै छैन अहिलेको युगमा।
हजुर हजुर।
मुख्य कुरा भेट्छु भन्ने चाहना हो, आइहालिन्छ।
ए धन्यवाद आश्विनी काेइराला दाजु, हस् धन्यवाद।
हस्, thank you, हस्, नमस्कार, हस्, thank you.